आज चाहिँ मेरो खानामा सिम्पल आलुको रस, प्याज र खोर्सानीको चटनी, रायोको साग र माम रहेको छ। म चाहिँ यस्तो आलुको रस मलाई पुरा मनपर्छ, त्यही भएर आज चाहिँ आलुको रस खाएँ। मेरो हस्बेन्डको चाहिँ आज व्रत, त्यो भएर चाहिँ म एक्लै छु माम खाने। Hello guys, welcome to our YouTube channel. सेवा साथीहरू नमस्ते, गुड मर्निङ। आज चाहिँ मैले सिम्पल मुकबाङ लिएर आएको छु। राइस, साग र यो चटनी छ अनि आलुको झोल। मलाई चाहिँ आलुको झोल साह्रै मनपर्छ अनि ढिलो नगर्दै तातो तातै खाने हो। म चाहिँ स्टार्ट गरेँ। हजुरहरूले पनि खानुभएको छैन भने खानुहोला सँगै बसेर। अनि म त 11:30मा जबमा जानुपर्ने हुन्छ, 11 बज्न लाग्यो भन्दै म चाहिँ खाना स्टार्ट गरेँ। फर्स्ट बाइट खाएँ साथीहरू। हजुरहरूलाई पनि वाक्क दिक्क लाग्छ होला खाएको पकाएको भिडियो मात्रै हेरेकोले। यस्तै त हुन्छ है, डेली लाइफमा यस्तै हुन्छ। बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, पूजापाठ गर्ने अनि चियाहरू बनाएर खाने, साफसफाइ गर्ने, खाजा बनाउने खाने, खाना बनाउने खाने, ड्युटी जाने, यही हो सबै। आलुको झोल चाहिँ मलाई साह्रै मनपर्छ, तर अरू बेलाको आलु मन पर्दैन। अहिलेको चाहिँ यो नयाँ आलु हुन्छ कि, नयाँ आलुको चाहिँ रस मिठो हुन्छ। र यहाँ बेङ्गलोरमा चाहिँ अहिले चाहिँ पानी पर्न आँटेको छ। आज चाहिँ मौसम चिसो छ, पानी आउन आँटेको छ। बाहिर चाहिँ अँध्यारो भयो। कति बेला पानी आउँछ, के हुन्छ कसो हुन्छ थाहै त हुँदैन। यता त पानी पऱ्यो भने पानी परेको परेको त हुँदैन, थोर थोरै आउने फेरि बन्द आउने हुन्छ, त्यस्तो धेरै त आउँदैन। पुरा रेनी सिजनमा पनि त्यस्तै हुन्छ, कम्ती नै झर्र आउने फेरि रहने। 24 घन्टा परेको परेको चाहिँ भएन यो साल चाहिँ। मलाई चाहिँ खानेकुरो चाहिँ जे पनि मनपर्ने, तर यो आलुको रस यसरी पकाएको साह्रो मनपर्छ। हजुरहरूलाई पनि मनपर्छ पर्दैन कमेन्ट गर्नुहोला। हजुरहरूको भिडियोमा चाहिँ भएको छ कि छैन थाहा भएन है, तर मेरो भिडियोमा चाहिँ यो सब्सक्राइब बढ्ने फेरि घट्ने, अनसब्सक्राइब गर्छ कि न त अब युट्युबले नै त्यस्तो भएको त्यो चाहिँ थाहा भएन। सब्सक्राइब बढ्छ, मजाले बढ्छ, फेरि घट्छ, के भएको। एकजना दिदीले भन्नुहुँदै थियो, सम्झना दिदीले, 100 भन्दा बेसी चाहिँ मेरो सब्सक्राइबर घटिसक्यो, वाइटी स्टुडियोमा हेर्नुभएछ अनि थाहा चाल पाउनु भएको भनेर भन्नुहुँदै थियो। को कोले अनसब्सक्राइब गरिदिएछ भनेर भन्नुहुँदै थियो। त्यस्तो त गर्नु भएन नि, सब्सक्राइब गरेर फेरि अनसब्सक्राइब। कमेन्ट नलेखे पनि, भिडियो हेर्न नभ्याए पनि अनसब्सक्राइब चाहिँ नगरेको राम्रो। म त भ्याए जतिको चाहिँ हेर्छु मजाले, कति कति चाहिँ छुट्टिन्छ, किनभने पहिला पहिलाको सब्सक्राइबरहरूको चाहिँ अब पछि नोटिफिकेसन पनि आउनु छोड्दो रहेछ, त्यो भएर कतिवटा छुट्टिन्छ। जबमा बिजी हुन्छ, कोही बेला भ्याइँदैन, तर भ्याएको बेलामा त सबै हेर्ने। मान्छेहरूको सबैको लाइफमा धेरै धेरै स्ट्रगलहरू हुन्छ, युट्युबमा पनि धेरै स्ट्रगल गरेर खोलेको हुन्छ, कतिले जान्दैन, नजानी नजानी पनि खोलेको हुन्छ। इच्छा हुन्छ, चाहना हुन्छ नि सबैलाई होइन, तर अब टुप्पोमै पुगेर सब्सक्राइबरहरू सट्टै घटिदिँदा कस्तो विश्वास हुन्छ, फेरि भिडियो बनाऊँ कि नबनाऊँ भन्ने हुन्छ। सबैलाई त्यस्तै त होला नि, मलाई त्यस्तो लाग्छ। ल मजाले हात चाटिदिएँ। म त थोरै माम थप्नु पऱ्यो साथीहरू, ल थोरै माम लिएर आउँछु। म चाहिँ साथीहरू थोरै माम लिएर आइसकेको छु। अब माम खाएर निस्केपछि त थाहा हुँदैन नि कति बेला आउने हो, फेरि कति बेला खाने हो, कोही बेला बेलुकी हुन्छ। एकजना युकेमा बस्नुहुने दिदीले भन्नुहुन्छ, कस्तो खालके जमाना आयो, खाएको पनि सबैलाई देखाएर खानुपर्ने भनेर भन्नुहुँदै थियो। यस्तै छ है साथीहरू। हुन पनि पहिला पहिला त सबै कुरो लुकाएर राख्नुपर्छ, हल्ला गर्नु हुँदैन, बाहिर भन्नु हुँदैन, देखाउनु हुँदैन भन्नुहुन्थ्यो नि। अहिले त सोसियल मिडियाले बाहिर आफ्नो आफन्त मात्रै होइन, संसारै संसारै हेरिहाल्छ।
सबैको लाइफमा धेरै स्ट्रगल हुन्छ अनि लाइफ स्टोरी पनि हुन्छ, राम्रो नराम्रो के कस्तो, जस्तै भिर पहाडा उबर खाबर बाटो यस्तो त्यस्तो भन्छ नि, त्यस्तै हुन्छ लाइफ पनि। अब युट्युबमा हेरौँ, हेर्दै जाउँ कस्तो के कसो हुन्छ, पछि पछि म पनि ल्याउने छु लाइफ स्टोरी। हेर्दै जानु होला हजुरहरू। दुखियारी हात भने चाहिँ यस्तो हुन्छ साथीहरू, कस्तो छ नि। मलाई त मेरो हात देखाउनु लाज लाग्छ, हाँस उठ्दो छन्। हामी तर शेर्पा भोटेहरू त यस्तै हुन्छ नि, छोटो मोटो हातहरू चाहिँ मोटो भन्दै मैले चाहिँ मेरो खाना इन्जोय गरिसकेँ। सिम्पल खाना, आलुको रस धेरै मिठो भयो, थोरै थपेर पनि खाएँ। अनि हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भन्दै म मेरो भिडियोबाट बिदा हुन चाहेँ। Bye. Thousand love, thousand love पनि हुँदैन हेर्नु न, मेरो त हातै यस्तो छ छोटो।